होइन, राजालाई मैले निम्तो पठाएको छु।
हजुर।
राजाले पानसमा दियो बालेर सुरु गरिदिएको यो अभियान हो। त्यो दियो निम्न दिएका छैनौँ हामीले।
हजुर,
एउटा हेलिकप्टर चढेर आउन ठुलो कुरो होइन।
हेलिकप्टरै पठाइदिनुहुन्छ तपाईँ पऱ्यो भने होइन?
होइन, आउने हुनुभयो भने हेलिकप्टर पठाइदिइहाल्छु नि। हिजो तस्करलाई त बोक्न हेलिकप्टर पठाइयो भने नि राजालाई बोक्नलाई ठुलो कुरो होइन।
हिजो तस्करहरूलाई बोक्नलाई हेलिकप्टर पठाइयो भनेर भन्नु, उनीहरू तस्कर हुन् भन्ने कुरा थाहा पाएर हेलिकप्टर पठाउनु भयो अथवा थाहा नपाएर अन्जानमा?
थाहा नपाएर पठाइयो अन्जानमा। अब अहिले त्यो एउटा आस्थाको दियो हो। राज संस्था भनेको नि एउटा आस्थाको दियो नै हो, होइन। राजालाई आज दरबारबाट निकालेर ठिकै पनि अब एक किसिम राजालाई पनि एउटा ऊ भयो भनौँ न, राजालाई पनि एक किसिमको शिक्षा भयो, राजा भनेको यस्तो हुनुपर्ने रहेछ भन्ने कुरो। अर्को कुरो के छ भन्दाखेरि नेपाली नागरिकलाई त्योभन्दा बढी ठुलो शिक्षा भयो, राजालाई खेद्दाखेरि के पाइँदो रहेछ भनेर, के हुँदो रहेछ भन्ने कुरो फिल गर्न पायो नि त जनताले।
हो, राजा हुँदा र नहुँदा के हुँदो रहेछ भन्ने कुरा फिल गर्न पाए जनताले। अह
त्यसले गर्दाखेरि अबको स्थिति भनेको राजासहितको हिन्दू अधिराज्य कायम गराउने हो। जस्तो यो फागुन 1 गतेको कार्यक्रम पछाडि हामी
अह
पोखरामा धेरै छिटै कार्यक्रम गर्दैछौँ, अर्को कार्यक्रम फागुन महिनामै, र फागुन अन्तिममै हामी धनगढी गर्छौँ।
ए, फागुन महिनामै
अघि तपाईँले पूर्व पश्चिम भन्नुभयो नि, पूर्व बिच र पश्चिम, सुदूरपश्चिमसम्म हामी जस्तो फागुन 1, फागुनको बिचमा एउटा र फागुनको अन्तिममा एउटा यो कार्यक्रम गर्ने हाम्रो योजना छ।
अह सुदूरपश्चिमसम्म पुग्ने। अह अब दमककै कार्यक्रममा केन्द्रित बनाउँ। दमकको कार्यक्रममा ल राजालाई तपाईँले निम्ता पठाउनु भएको छ, राजा आउने नआउने त्यो अलग कुरा भयो, अरू को को आउँदै हुनुहुन्छ, फागुन 1 को विशेषता के के हो, त्यहाँ के के हुन्छ त्यो बताइदिनुहोस् त।
होइन, राजालाई त पहिला पनि मैले मेचीको किनारमा ल्याउँदाखेरि आउँछु भनेर पनि भन्नुभएको थिएन, म आउँछु हेरौँला भन्नुभएको थियो, राजा आइदिनु भयो। योपल्ट पनि मैले अस्ति फोनमा कुरा भनौँ खबर पठाएँ, खबर पठाउँदाखेरि उहाँले के भन्नुभएको छ भनेदेखि म हेरौँला भन्नुभएको छ, होइन।
अह
उहाँ आइदिँदाखेरि सुनमा सुगन्ध हुन्छ, होइन। दमकका मेची अञ्चलका जनता उहाँको होइन भ्याग्र पर्खाइमा छन्, प्रतीक्षामा छन्, आइदिनलाई ठुलो कुरो होइन।
अह व्यग्र प्रतीक्षामा छन्।
तपाईँले के बुझ्नुहोस् भने यिनीहरूले जति नै जेसुकै गरे पनि नि अब यिनीहरूलाई जनताले पत्याउनेवाला छैनन्। त्यसले गर्दाखेरि अब राजालाई हामीले निम्तो पठाएका छौँ।
अरू को को आउँछन् समाजका गण्यमान्य लब्ध प्रतिष्ठित व्यक्तिहरू को को आउँछन्?
होइन, गण्य मान्छे हामीले, प्रतिष्ठित मान्छेहरू हामीले पठाएका छौँ। खेमराज सेडाई जो कृष्णप्रसाद भट्टराईको साथी हुनुहुन्थ्यो, सल्लाहकार हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईलाई कान फुकिराख्ने मान्छे हुनुहुन्थ्यो, उहाँ आउँदै हुनुहुन्छ, होइन।
अह सल्लाहकार हुनुहुन्थ्यो उहाँ। हजुर।
अरू हामीले रिता म्यामलाई खबर गरेका छौँ, अरू हामीले स्वागत नेपाललाई खबर गरेका छौँ, बालकृष्ण नेउपानेलाई खबर गरेका छौँ, निमकान्त पाण्डेलाई खबर गरेका छौँ, हाम्रो भीम उपाध्यायलाई खबर गरेका छौँ, होइन।
अह अह हजुर।
मदन कृष्ण हरिवंश दाईहरू सबैलाई निम्तो पठाएका छौँ, मनिषा कोइरालाहरूलाई भनेका छौँ, होइन।
अह अह
उहाँहरूलाई जसलाई आउन मन लाग्छ welcome छ, होइन।
अह
र मेची अञ्चलको यो फागुन 1 गतेको कार्यक्रमले
फागुन 1 गते तपाईँले मार्गदर्शन कोर्छ, तपाईँले 1 लाख मान्छे भन्नुभएको छ, 1 लाख मान्छे सडकमा उत्रियो भने मेची अञ्चल, मेची राजमार्ग पुरै ठप्प हुन्छ, अस्तव्यस्तको स्थिति बन्छ होइन त्यो दिन?
एउटा मार्गदर्शन कोर्छ बन्छ।
फागुन 1 गते सरकारी बिदा दिए हुन्छ होइन?
फागुन 1 गते सरकारी बिदा दिए हुन्छ।
त्यसभए कोशी प्रदेशमा सरकारी बिदा दिए हुन्छ।
फागुन 1 गते उताबाट आएको गाडी पनि दमकसम्म आउँछ, यताबाट गएको गाडी पनि दमकसम्म जान्छ क्या। त्यो स्थिति
दमक पार गर्न घन्टौँ कुर्नुपर्ने दिन आउँछ।
दिन आउँदैछ। फागुन 1 गते प्रतीक्षा गर्नुहोस् फागुन 1 गतेलाई, र सम्पूर्ण तस्करहरूलाई पनि प्रतीक्षा गरेर बस्न म अनुरोध गर्छु।
हजुर। अह फागुन 1 गतेको त्यो दृश्य हेर्नलाई प्रतीक्षा गर्नुहोस् होइन त?
त्यो जनसागर हाम्रो फागुन 1 गते हामी तस्करहरूको फोटो सार्वजनिक गर्दैनौँ, फेरि गर्दैनौँ, हामीले गऱ्यौँ
फागुन 1 त जनयुद्ध दिवस है, तपाईँ जनयुद्धमा सहभागी भएको एउटा इमान्दार सैनिक होइन तपाईँ त्यति बेलाको?
होइन। फागुन 1 जनयुद्ध दिवस हो त। म त्यतिखेरको इमान्दार सैनिक हुँ, तर जुन विचार यिनीहरूले छोडे, लक्ष्य छोडे नि, त्यहाँदेखि मैले यिनीहरूलाई छोडेँ। मैले भने त यिनीहरू कम्युनिस्ट नै होइनन् भनेर।
अह
यो जनयुद्धमा त त्यसै 17,000 मान्छे मरे नि, हावामा मरे, दशा लागेको रहेछ।
अह
जनयुद्धको उपलब्धि के भयो त? अहिले प्रचण्डले सेफ ल्यान्डिङ खोज्नु भएको छ, अहिले प्रचण्डले सेफ ल्यान्डिङ खोज्नु भएको छ, त्यति बुझ्नुहोस् तपाईँले।
अह सेफ ल्यान्डिङ कोसँग खोजिराख्नु भएको छ? तपाईँसँग, राजासँग, भारतसँग, चाइनासँग, कोसँग?
तपाईँसँग जोसँग खोजे पनि अन्तिममा यो देशको अन्तिम प्रधानमन्त्री प्रचण्ड नै भएर जान्छन्, त्यति बुझ्नुहोस् तपाईँले,
नेपालको अन्तिम प्रधानमन्त्री प्रचण्ड हुन्छन्।
प्रचण्ड नै भएर जान्छन्। उहाँले राजालाई लगेर किस्तीमा बुझाउनुपर्छ, मैले सकिनँ भनेर।
अह अह
त्यो दिन आउँदैछ, त्यो दिन आउँदैछ।
मेरै कारणले खोसिएको गद्दी सरकार मैले फिर्ता गरेँ भनेर प्रचण्डले बुझाउँछन्।
मै बुझाएँ, मैले सकिनँ, बुझाउने दिन आउँदैछन्, बुझाउँछन्। खोइ उहाँहरूका शहीदका सपना के पुरा भयो? जनयुद्ध दिवसको शहीदको सपना के पुरा भयो? 2021 सालमा आएर राजा महेन्द्रले नि भूमि सुधार लाउँदाखेरि पहिला झापाबाट सुरु गरेको थियो र गाउँ फर्का अभियान पनि राजा महेन्द्रले 2021 साल पछाडि झापाबाटै गरेको थियो। झापामा गाउँ फर्का अभियान चलाएको थियो राजा महेन्द्रले, थाहा छ नि तपाईँलाई?
हो, थाहा छ, थाहा छ।
22वटा जिल्लामा 2 बिघा जग्गा, एउटा घर, एउटा कटहरको रुख, आँपको रुख दिएको थियो होइन राजाले। विदेश गएका नेपालीलाई नेपालमै आएर काम गर भनेर सीमा एरियामा, बोर्डर एरियामा, बिहारको बोर्डर, उत्तर प्रदेशको बोर्डरमा चाहिँ सबै नेपालीहरूलाई राखेको थियो। पहाडबाट पनि झारेर होइन त्यहाँ राखेको थियो नेपाली नागरिकहरूलाई, किनभने सीमाको पनि सुरक्षा हुन्छ, प्लस नेपालीले बाहिर जानु पर्दैन र यो ठाउँको विकास हुन्छ भनेर राजाले गरेको थियो।
हो हो हो।
र त्यही अनुसार 2021 सालमा झापामा गिरिबन्धु टी स्टेट र ठुल्ठुला मिलहरू, गिरिबन्धु टी स्टेट त्यतिखेर सुरु भएको, बुधकरण टी स्टेट त्यतिखेर सुरु भएको, सतीकट्टा टी स्टेट त्यतिखेर सुरु भएको। राजा महेन्द्रले नै पनि तपाईँको 2021 सालपछि झापामा टोक्ला, बढ्ने, सोक्तिम, बाह्रदशी गरेर 7वटा चिया बगान लगाउनु भएको थियो राजा महेन्द्रले, आफै सरकारले लगाएको थियो। राजा महेन्द्रको भिजन के थियो भने प्राइभेट सेक्टरलाई पनि साथसाथै अघि बढाउने र सरकारको तर्फबाट पनि गर्ने भनेर राजा महेन्द्रले सुरु गरेको थियो।
यो त राजाले गरेको काम भयो।
म भन्दैछु त, त्यतिखेर मेरो हजुरबुवाले 2021 सालमा झापामा सिनेमा हल बनाएको थियो, विष्णु विमलले, मेरो मुवाको बुवाले, मेरो आमाको बुवाले, र ठुलो धान मिल थियो।
हजुर।
मेरो हजुरबुवा दिनभरि धान मिलमा धान भेला गरेर बेच्ने, धान कुटेर चाहिँ नि चामल बाहिर पठाउनुहुन्थ्यो त्यतिखेर। त्यतिखेर मैले सुनेको मेरो हजुरबुवाको मिलबाट 4.5 लाख क्विन्टल चामल चाहिँ सिलगढी जान्थ्यो अरे, अब भनौँ नक्सलबाडी जान्थ्यो अरे। त्यतिखेर यहाँ गाडी थिएन, ट्र्याक्टर थिएन, केही थिएन, बैलगाडामा जान्थ्यो त्यतिखेर, राँगा गाडामा जान्थ्यो, मैले सुनेको कुरा।
हजुर।
र मेरो त्यस्तो हजुरबुवालाई यिनीहरूले भाला रोपेर मारे सामन्त भनेर।
हजुरबुवासँग त तपाईँको भेट भएन।
म 28 सालमा हजुरबुवालाई मारेको, म 28 सालमै जन्मेको, मेरो भेट भएन। धर्मप्रसाद ढकाललाई पनि 28 सालमा धर्मप्रसाद ढकाललाई र धर्मप्रसाद ढकालको छोरा बनारसबाट डाक्टर पढेर आउनुभएको, त्यही दिन बेलुका काटेर मारे।
हजुर।
उहाँको पनि ठुलो नेपाल मिल थियो, उहाँको पनि शनिचरीमा चिया बगान थियो, सुन्नुहोस् है कुरा।
हजुर।
र त्यतिखेर यिनीहरूले चाहिँ के गरे भन्दाखेरि, अनि त्यतिखेरै पदमबहादुर गिरी र भगवान गिरी जसले गिरिबन्धु टी स्टेट इस्टाब्लिस गरेका छ, उहाँहरूलाई पनि मार्नलाई केपी ओलीहरू लागेका थिए। कुरा बुझ्नु भएन? अहिले जो गिरिबन्धु काण्ड आइरहेछ नि, उहाँहरूको इस्टाब्लिस गर्ने भगवान गिरी जो तपाईँको चाहिँ पदमबहादुर गिरी, उहाँहरूलाई पनि मार्नको लागि चाहिँ नि यिनीहरूले प्लान गरेका थिए र सकेनन् मार्न। र उहाँहरू जोगिएको हो त्यतिखेर, पदमबहादुर गिरी र भगवान गिरीहरू जोगिएको हो होइन।
हजुर।
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने 2028 सालमा नक्सलाइटको नाममा
यो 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 पृष्ठभूमि भयो, तपाईँले अहिलेसम्म बताएको कुरा पृष्ठभूमि भयो।
काटिए नेपालीहरू, काटिसकेपछि सुन्नु, नेपाली उद्योगपति काटेर आज नेपालीलाई बढावा गर्नको सट्टामा राजा महेन्द्रले त्यतिखेर स्थापना गरेका उद्योग धन्दा कल कारखाना आज मारवाडीहरूलाई बेचेर त्यतिखेर 26वटा उद्योग धन्दा कल कारखाना बाँसबाडी छाला जुत्तादेखि
म यहाँलाई स्मरण गराउँछु है, बाँसबारी छाला जुत्ताको प्रसङ्ग तपाईँले कोट्याउनु भयो। हिजो मात्रै गगन थापाले भन्नुभएको छ, नेपालले अहिले पनि 17 करोड जुत्ता उत्पादन गर्ने सामर्थ्य राख्छ। यदि बाँसबारी छाला जुत्ता कारखाना घाटा नभएको भए बेचिँदैन थियो, बन्द गरिँदैन थियो। बन्द गर्दा देशलाई घाटा भएको भए अरू धेरै छाला जुत्ता कारखाना खुल्थे।
होइन
त्यसकारण घाटाको व्यापार सहिँदैन, त्यसकारण बेचियो भनेर उहाँले भन्नुभएको छ हिजो मात्रै।
होइन होइन होइन, ऊ व्यापारी नै होइन नि, एउटा ठगले त्यो कुरा गर्नु स्वाभाविक हो। हेर्नुहोस्, आफूलाई लगाएर संसारलाई लगाउन पुर्याउने छाला जुत्ता कारखाना होइन हाम्रो। गोरखाली टायर हेर्नुहोस्, नेपालभरिका गाडीलाई पुर्याएर नि इन्डियाका गाडीलाई पनि पुर्याउँथ्यो नि गोरखाली टायरले,
उद्योग बन्द भएको दशकौँ भइसक्यो, त्यो टायर अहिले पनि गुडिराखेको छ, त्यति बलियो रहेछ भन्छन्।
अहिले पनि गुडिरहेछ नि। त्यस्ता होइन, यिनीहरूले त अब बेचेर खाए, अब खाएपछि त जे पनि भन्नु पर्यो नि त, त्यो त भन्नका लागि भन्ने कुरा हो।
हजुर।
तर देशको उद्योग धन्दा कल कारखाना मारवाडीलाई बेचेर मारवाडीसँग पार्टनरसिप गरिसकेपछि यो जुन 2081 साल फागुन 1 गते किन राखियो भन्दाखेरि झापाबाट कम्युनिस्टहरूको अन्त्य भएको, अन्त्य कम्युनिस्ट भन्ने
भनेपछि कम्युनिस्टको इपिसेन्टर झापा हो, इपिसेन्टरमै हान्नुपर्छ भन्ने तपाईँको रणनीति हो।
झापा हो, इपी सेन्टरमै हान्नुपर्छ भन्ने हो हाम्रो, र इपी सेन्टरमै हामी हान्छौँ।
राजनैतिक वृत्तमा के भन्दा रहेछन् थाहा छ तपाईँलाई? दुर्गा प्रसाईको आधार इलाका भनेको झापा नै हो, पश्चिमतिर उसको त्यति धेरै प्रभाव छैन, त्यो हुँदा उसले आफ्नै प्रभाव र प्रभुत्व भएको ठाउँमा चाहिँ केन्द्र बनाएर गतिविधि गरिराखेका छ भन्छन्।
होइन होइन, त्यो भनाइ भन्नको लागि भन्ने कुरा हो। फेरि मेरो सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म मेरा जस्तो सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग त हिजो यिनीहरूले उठाएको कुरो हो नि त।
हजुर।
ल नेपाली उद्योगपट्टि काटेर यिनीहरूले नेपाली गरिब नेपालीलाई धनी बनाएको थियो भने नि दुर्गा प्रसाई आज जन्मिँदैन थियो, जन्मिँदैन थियो, कहाँ हुन्थ्यो थाहा हुँदैन थियो।
दुर्गा प्रसाई कहाँ हुन्थ्यो?
तर दुर्गा प्रसाई जस्तो मान्छे जन्माउने कसले काम गरेको? यिनीहरूले गरेको हो नि त। त्यसले गर्दाखेरि यो फागुन 1 गतेको महत्त्व अब झापालीले बुझ्छन्, मेची अञ्चलवासीले बुझ्छन्। साँच्चै देशको माया र राष्ट्रको माया र राष्ट्रको झन्डाप्रति र देश आमाप्रति र आफ्नो परिवारप्रति माया ममता भएका मान्छे छन् भने फागुन 1 गते दमकमा आउँछन्,
तपाईँले त 1 लाख मान्छे ल्याउँछु भन्नुभएको छ,
होइन मजाले आउँछन्, आउँछन्।
आउँछन्?
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, होइन
कहाँबाट आउँछन्? सीमावर्ती क्षेत्र पारीबाट ल्याउनुहुन्छ, नेपालमा त मान्छे छैन भन्नुहुन्छ तपाईँ आफै।
होइन होइन, सीमावर्ती क्षेत्रबाट ल्याउनु पर्दैन, पारीबाट ल्याउनु पर्दैन। र तपाईँको पारीका नेपालीहरूले पनि दुर्गा प्रसाई भनेको गोर्खालीहरूको लिडर हो भन्छन् क्या अहिले। त्यो चाहिँ एउटा छाप बनाइएको छ, देख्नु भएको छ होइन।
होइन, पारी पनि तपाईँको क्रेज त उत्तिकै छ, हामीले त्यो देखिसकेका छौँ होइन? हजुर।
त्यसले गर्दा तपाईँले के भन्नुहुन्छ भने यहाँ जे जस्ता छन् नि बुढा पाका जे जस्ता मान्छे छन् नि यहाँ रहेका, यिनीहरूले त राम्रा राम्रो त सबै बेचिसके त, उद्योग धन्दा कल कारखाना राम्रा मान्छे सबै पासपोर्ट भिसा लगाएर सबै लखेटिसके त।
हजुर।
आज तपाईँको खाडीको मुलुकमा मारवाडीको छोरो गएर चाहिँ नि रेमिटेन्स पठाउँछ, नेपालीकै छोराले पठाउँछ।
होइन, नेपाली गरिबको छोरा जाने हो।
त्यो पठाएको पैसा चाहिँ कसले चलाउँछ भन्दा मारवाडीले चलाउँछ। मारवाडीका पार्टनर को भने यिनै हुन् नि त नेताहरू, होइन, यिनै हुन् नि त नेताहरू। त्यसले गर्दाखेरि के बुझ्नुहोस् भने यो इपी सेन्टरमा ब्लास्ट गर्नु छ र त्यही हो।
भत्काउनुहुन्छ तपाईँ यो?
यो भत्किसक्यो, भत्किसक्यो त प्रधानमन्त्री यहाँ आउँदाखेरि ढुङ्गै ढुङ्गाले हानेर खेदिसकेपछि भत्किएको होइन। त्यसले गर्दाखेरि फागुन 1 गतेको सम्पूर्ण झापावासी, मेची अञ्चलवासी, कोशी अञ्चलवासी, मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जसलाई राष्ट्रप्रति माया छ, जसलाई देशप्रति माया छ, जसलाई आफ्नो परिवारप्रति माया छ, होइन होइन, जसलाई परिवारप्रति माया छ, होइन, उहाँहरूलाई फागुन 1 गते आउनको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
त्यो मान्छे आउनु पर्यो होइन? तपाईँले अनुरोध त गर्नुहुन्छ कि, तर नेपालीहरूको बानी बिग्रिएको छ कि घरमै गाडी पठाउनुपर्छ, मोटरसाइकल हुनेलाई तेल हालिदिनुपर्छ, आएकालाई मासु भात खुवाउनुपर्छ। यो कसरी व्यवस्थापन गर्ने? नेपालको राजनीति त निकै अप्ठ्यारो जन्जालमा फसिसकेको छ हेर्नुहोस् है।
होइन, यो त यिनीहरूले बिगारे नि त, यो अहिलेका राजनीतिक दलले बिगारे
हो, उनले बिगारेको चिजलाई तपाईँले कसरी सपार्नुहुन्छ त?
होइन। अब त यो लडाइँ भनेको त नि राजनीतिक दलको लडाइँ होइन नि, हरेक नेपालीको लडाइँ हो, आफ्नो लडाइँ हो, आफ्नो परिवार जोगाउने लडाइँ हो। यो लडाइँ हामीले जितेनौँ भने त नि अबको 2 वर्ष पछाडि दसैँमा टिकै लाग्दैन मान्छेका घरमा मान्छे हुँदैन। अहिले बिहाबारीमा मान्छे हुन छोडिसके, गाउँमा छोरी पाउन छोडिसक्यो, पाउन छोड्यो नि त होइन। खेतबारी बाँझो छ।
अब एआई र रोबोटको जमाना आइसक्यो नि त।
एआई र रोबोटको जमाना आयो त तपाईँको एआई र रोबोट चलाइदिने मान्छे पनि त चाहिएला नि त,
यसले त मानव सभ्यतालाई कुनै अन्त्य गर्दैछ नि एआई र रोबोटले त।
गर्दैछ। अब त्यसैमा नगइकन पनि भएको छैन। अब मानव विकासको लागि त्यो आवश्यक हो, तर कतिसम्म जाने भन्ने कुरो पनि त हामीले सोच्नु पर्यो नि त, सोच्नु पर्यो।
सोच्नु पर्यो।
त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने हामीलाई त जम्मैले ठगे नि त।
ठगे।
हेर्नुहोस्, काङ्ग्रेसलाई भोट हाल्यौँ, माओवादीलाई भोट हाल्यौँ, एमालेलाई भोट हाल्यौँ, हाल्दा हाल्दै रासपालाई पनि भोट हाले, राप्रपालाई भोट हाले, कहीँबाट त भएन।
होइन, यी सबैले ठगे के? अब पालो तपाईँको छ, तपाईँले ठग्नुहुन्न भन्ने ग्यारेन्टी के छ ल भन्नुहोस् त।
होइन, मैले त ग्यारेन्टी दिइसकेको छु त। मैले त हेर्नुहोस्, मलाई तपाईँलाई म एउटा कुरो भनौँ, मलाई के को लागि ठग्नु, मैले किन ठग्नु? मेरो छोरा डक्टर भइसकेको छ, छोरी डक्टर भइसकेको छ, मलाई बस्ने सबै कुरा छ।
होइन, यो धन सम्पत्ति भन्ने चिज जति भए पनि नपुग्ने रहेछ कि मान्छेलाई।
होइन होइन, त्यो कतिमा चित्त बुझाउने भन्ने कुरा हो।
तपाईँले चित्त बुझाइसक्नुभयो?
मैले चित्त बुझाएको थिएँ। अब सबै वरिपरि सबै मान्छे नाङ्गो छ, सबै रोएर हिँडेको छ, म मात्रैलाई भएर के गर्ने? त्यसले गर्दाखेरि पहिला गरिबलाई धनी बनाउनु पर्यो। अब अहिले हेर्नुहोस् त, सहकारीकै कुरा गर्दाखेरि ल सहकारीमा फलानुलाई कारबाही, फलानुलाई कारबाही, जबसम्म सहकारी पीडितले सहकारी पीडितको पैसो आफूले हातमा पाउँदैनन् नि, कसरी न्याय भयो त? पैसो त सबै खाए। आजै मात्रै पढेको मैले महाविकास लक्ष्मी
महालक्ष्मी विकास ब्याङ्क।
ब्याङ्कले हुन्डीको कारोबार गर्दो रहेछ। त्यो कसको ब्याङ्क भन्दाखेरि भूषण राणा, अब नाम भन्न सक्दैनन्, आर्जु देउपाको भाइ, आर्जु राणाको भाइ भूषण राणा। हेर्नुहोस्, लगायतको सामन्त परिवारको, उनीहरू अहिले राष्ट्र ब्याङ्क कुदिरहेछ। भनेपछि अब महालक्ष्मी ब्याङ्क डुबिसकेपछि, डुब्दैछ त्यो ब्याङ्क, डुबेपछि त्यहाँ भएको बचतकर्ताको पैसा के हुन्छ?
तपाईँलाई यस्ता कुरा कसरी थाहा हुन्छ भन्नुहोस् त?
होइन, म त सबै कुरामा अपडेट छु नि। जस्तो एनआइसी एसिया ब्याङ्क डुब्दैछ, सिद्धार्थ ब्याङ्क डुब्दैछ, सनराइज लक्ष्मी सनराइज ब्याङ्क डुब्दैछ, यसको निक्षेप के हुन्छ? ल भोलि गएर भाग्ने भाग्छ, पक्रेर ल्याएर मान्छे थुन्छन्, तर निक्षेपकर्ताको पैसा त डुब्यो नि त। डुब्यो कि डुबेन?
तपाईँले नाम लिएका ब्याङ्कहरू डुबेन भने तपाईँ डुब्नुहुन्छ नि फेरि।
होइन, म डुब्नेवाला छैन। मैले त जे जे भनेको थियो नि, हेर्नुहोस्, लघुवित्त, सहकारी bank, finance, development bank, insurance, reinsurance सबै एउटै टिमको मिलाएर पैसा खाए।
त्यो त देखियो।
जनताले थुपारेको पैसो, जनताले खाइ नखाइ गरेर थुपारेको पैसो पनि, जम्मा गरेको पैसो पनि खाए, विदेशबाट रेमिटेन्स पठाएको पनि खाए। त्यति मात्रै होइन, अब अहिले धितोमा राखेका जग्गा छन् नि, 1 करोड लिनलाई 10 करोडको धितो राखेको छ, त्यो पनि खाँदैछन्। हेर्दै जानुहोस्, त्यो पनि खाँदैछन्। यहाँ घटना घट्यो त एउटा सहकारीको 70 लाख रुपियाँ पैसा दिने भनेर कागज गराएर धितो पास गराएर छ, त्यही धितो लगेर 1 करोड रुपियाँ पैसा निकालेर खाएछ, यसले चाहिँ 70 लाख पायो, अन्त ब्याङ्कमा लगेर राखेको छ।
ए
यी यसरी खाएका छन्। त्यसले गर्दाखेरि यो सब
भनेपछि जसले सक्छ त्यसले ठग्ने रहेछ होइन नेपालमा?
नेपालमा ठगहरूको कम्पिटिसन भएको छ।
ठग्नलाई सजिलो रहेछ, नेपाली जनतालाई सजिलै ठग्न सकिँदो रहेछ, त्यही पुष्टि भयो।
नेपालमा ठगहरूको कम्पिटिसन, दल ठग, नेता ठग, व्यापारी ठग, अनि कहाँबाट हुन्छ? अनि मर्ने त सबै साधारण। हामीले 30 वर्षसम्म व्यापार व्यवसाय गऱ्यौँ, 34 वर्षसम्म प्रजातन्त्र आएर राजा खेदेर भनेको त नि, हामीमाथि व्यापार गरेछन् मारवाडी नेताले, हामीलाई नाङ्गो बनाएछन्। बल्ल बुझे नि नेपाली नागरिकले, बल्ल यो कुरो पनि मैले ल्याइदिएर बुझेँ।
तपाईँले ल्याइदिएका कुरा आजभन्दा 5 वर्ष अगाडि तपाईँले बोलेका कुरा अहिले संसदमा प्रधानमन्त्री भएकाहरू, सांसदहरू, पार्टीका महामन्त्रीहरू बोल्न थाले कि गगन थापाले 2 दिन अगाडि बोलेका थिए, ब्याङ्कमा पैसा थुप्रियो, जनता पैसा लिन ब्याङ्कमा जाँदैनन्, ब्याजदर 18 पुगेको थियो, 7मा झरियो, तैपनि मान्छेलाई विश्वास छैन, अर्थतन्त्र धाराशायी भयो, ब्याङ्कमा पैसा थुप्रिनु राम्रो सङ्केत होइन, यसले देशको आर्थिक सूचकाङ्कलाई राम्रो सन्देश दिइराखेको छैन भनेर भन्नुभयो कि उहाँले। तपाईँको कुरा त बोल्न थाले नि नेताहरूले।
होइन, 18% पुग्यो त आज 7%मा कसको आन्दोलनले ल्याएको? गगन थापाले बोलेर ल्याएको हो? होइन नि। दुर्गा प्रसाईले यसको लागि दुईपल्ट हिरासत बस्नु पर्यो आम नागरिकको लागि। गगन थापाहरूले यही कुरा 5%मा ब्याज दिलाएर नेपाली नागरिकलाई यही देशमा बस्ने वातावरण किन नबनाएको अरे त्यतिखेर? किन नबनाएको? गगन थापालाई मेरो प्रश्न, गगन थापाजी तपाईँलाई मेरो प्रश्न, किन 18% पुर्याउन दिनुभयो? किन आज तपाईँ चुप लागेर बस्नुभयो त्यतिखेर 18% पुर्याउँदाखेरि? किन यो देशको 35 खर्ब त तस्करहरूले लगाएको छ, 10 खर्ब नेपाली नेताले बाहिर लगाएको छ पैसो। तपाईँको मुखबाट किन कम्बोडियाको फाइलको कुरो उठ्दैन? तपाईँकोबाट उठ्नु पर्यो नि त।
प्रचण्डले त उठाउनु भयो अस्ति संसदमा।
प्रचण्डले त उठाउनु भयो होइन, तपाईँ किन उठाउन सक्नु हुँदैन? अनि तपाईँलाई जनताले किन पत्याउने?
मान्छे हरेक
गगनजी तपाईँलाई किन पत्याउने? त्यसले गर्दाखेरि अब युग भनेको दुर्गा प्रसाईको युग आयो। त्यसले गर्दाखेरि आम नागरिकले अब दुर्गा प्रसाईलाई पत्याउनुपर्छ।
भनेपछि अहिले जनताले पत्याउने भनेको दुर्गा प्रसाईलाई मात्रै हो।
दुर्गा प्रसाई हो। मैले भने त यो व्यवस्था परिवर्तन भएर, मैले भने नि राजालाई गद्दीमा बसाएर त्यो ठाउँमा म पुगेँ भने, कार्यकारी ठाउँमा पुगेँ भने त्यही दिन बेलुका
कायापलट हुन्छ।
20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ, 20 लाखभन्दा माथिको ऋण 5% ब्याजमा 25 वर्षमा तिर्ने वातावरण मिलाउँछु मध्यमवर्गीय नेपाली व्यापारीहरूको। मेरो फर्स्ट एजेन्डा यो हो, त्यसमा चाहिँ हुँदैन, No compromise.
नो कम्प्रोमाइज।
त्यो मैले 5%मा त्यो पैसा दिलाउने बित्तिकै र 20 लाखभन्दा मुनिको मैले ऋण मिना गर्ने बित्तिकै विदेशबाट मेरा दाजुभाइहरू सबै नेपाल फर्किन्छन्।
ढुकुटीमा पैसा छैन, ढुकुटीको पैसा हिनामिना गरेर भ्याइसके, तपाईँले कसरी मिना गर्नुहुन्छ?
होइन, ढिकुटीमा एकछिन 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 एकछिन, म गर्छु, मसँग छ भिजन, म किन यतालाई भन्नु, म गर्छु। र त्यसले गर्दाखेरि तपाईँलाई एउटा कुरो म भनौँ, यिनीहरूले के के गरेर पैसा खाएका छन्? तपाईँलाई म भन्नु सिम्पल कुरो, लघुवित्त र सहकारीको पैसा त एनसिएलको र बिजुलीको पैसा उठाउँदाखेरि पुग्छ।
ए दुई ठाउँबाट पैसा उठाउँदा लघुवित्त सहकारी सल्टिन्छ?
उठाउँदाखेरि लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण तिर्न 3 खरब रुपियाँ पुग्छ। 52 अर्ब छ बिजुलीको मारवाडीहरूले तिर्न मागी। तपाईँ हेर्दै जानुहोस्, अब हामी जति शक्तिशाली बन्दै जाँदैछौँ नि, मारवाडीहरूले व्यापार घटाउन थाले कि थालेन नेपालमा? मारवाडीहरू साइड लाग्दैछन्। विशाल ग्रुपले त दुबईमा हेड अफिस खोलिसक्यो,
देशको अर्थतन्त्र डामाडोल हुने सङ्केत आइसक्यो होइन?
आइसक्यो नि, आइसक्यो। अहिले हाम्रो एजेन्डा मानेर ब्ल्याक लिस्टमा राख्नु हुँदैन भन्दा राष्ट्र ब्याङ्कले अहिले ब्ल्याक लिस्टमा राख्नलाई हुँदैन भनेर अहिले गभर्नर पछि पछि कुदिएको छ, दुर्गा प्रसाई अघि अघि छ, गभर्नर राष्ट्र ब्याङ्क पछि पछि छ।
अह
मैले के भने नेपालीलाई नेपालमै ब्ल्याक लिस्टमा राखेपछि उसको खाता चल्दैन, पाता चल्दैन, नागरिकता चल्दैन, के पनि चल्दैन।
अह
ऊ तेस्रो दर्जाको हुन्छ, दोस्रो पनि होइन, तेस्रो दर्जाको हुन्छ।
अह
उसले पाउने सुविधा केही पनि पाउँदैन, विदेश जान पनि पाउँदैन।
अह
ब्ल्याक लिस्ट भनेको के हो? एउटा उभिएको मान्छेलाई कालो दल दिने, ऋण लियो, ऋण तिर्ने वातावरण सरकारले बनाइदिनु पर्दैन, काम गर्ने वातावरण। युवा जति सबै बाहिर लखेटिदिने, हाम्रो भनाइ त्यो हो कि होइन? आज पुग्यो होइन?
अह
अस्ति एकजना निकै ठुलो विद्वान, ल क्याम्पसका विद्वानले, सङ्ग्रौला विद्वानले भन्दै हुनुहुन्थ्यो, 19 जना व्यापारीका हातमा सबै पैसा गयो, व्यापार पनि उनीहरूको, व्यवसाय पनि उनीहरूको, ब्याङ्क पनि उनीहरूको, सबै गयो।
अह होइन, बोल्ने हिम्मत कसैले गरेको थिएन, तपाईँले गर्नुभयो कि पूर्वबाट आवाज उठाउनु भयो? अहिले सबै कुरा तपाईँकै बोल्दैछन् सबै मान्छेहरू होइन? जसले बुझेको छ नि त्यो बुझेको मान्छेले तपाईँको बोली बोल्न थाल्यो कि?
तर मेरो नाम लिँदैन, किनभने नि दुर्गा प्रसाईको बिक छ नि त, दुर्गा प्रसाई स्थापित हुन्छ भनेर।
अह दुर्गा प्रसाई नेता हुन्छ,
तर एजेन्डा त दुर्गा प्रसाईको हो नि, जनताले बुझिसके
जनताले त बुझिसके, फेरि उनले नबोलेर केही भएन, जनताले बोल्छन् कि तपाईँको कुरा।
होइन, बुझे होइन, तास्न थाले नि त होइन।
घर घरमा तपाईँको फोटो टाँस्न थालिसके जनताले।
त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने स्पष्ट यहाँ हेर्नुहोस् न, मलाई एउटा कुरा आयो, यो किताब मलाई थाहा नै नभइकन यो कर्मयोगी भन्ने कि मेरो फोटो
कर्मयोगी शीर्षकको किताब निक्लियो, तपाईँको फोटो टाँसेर तपाईँको कर्मको विषयमा किताब लेखिएछ।
लेखियो, यो सबैभन्दा बढी बिक्री भएको किताब छ अरे अहिले, खोजी खोजी हेर्दैछन् अरे मान्छेहरूले।
ए अह
भनेपछि मलाई यो थाहा थिएन, मैले आज यहाँ भेटेपछि अघि भयो यहाँ मलाई आनन्द भाइले तपाईँको नाममा किताब निस्किएको रहेछ भन्दाखेरि म आफै छक्क परेँ,
हजुर, ए तपाईँकै नाममा पढ्नुभयो?
पढाएको छैन, यो त भर्खर पाएको होइन।
ए हजुर,
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने
होइन, जनताको जनमनमा दुर्गा प्रसाई छन्, त्यो कुराको पुष्टि अगाडि भएको किताबले गर्छ होइन?
गर्छ।
अब नेपालको राजनीतिको मार्गचित्र कसरी तय गर्ने? तपाईँले फागुन 1 भन्नुभएको छ,
जनयुद्ध दिवसको शहीदको सपना के पुरा भयो?
शहीदका शालिगहरू बनेका छन् ठाउँ ठाउँमा,
शहीदका शालिग भन्दैमा हुने होइन नि, ती शहीदका शालिग त बने, तिनका छोराछोरीको हालत के छ आज?
शालिग बनाउँदा पनि कमिसन खायो भन्ने चर्चा छ।
छ। त्यसले गर्दाखेरि शहीदको सपना ती 17,000 मान्छेको जुन रगतमा लतपतिएको चिज, एउटा जनयुद्ध थियो त्यो त सिद्धियो। त्यसले गर्दाखेरि उहाँले देव शमशेरको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब सचिएर
देव शमशेर बन्न सुझाव दिनुहुन्छ तपाईँ प्रचण्डलाई?
म सुझाव दिन्छु प्रचण्डलाई, तपाईँको त्यसैमा कल्याण छ होइन, तपाईँ आउनुहोस् होइन, मिलौँ, राजासहितको हिन्दू अधिराज्य कायम गरौँ, तपाईँ आश्रम तपाईँ त्यस पछाडि आनन्दले बस्नुहोस्, दुर्गा प्रसाईले देश चलाउँछ।
भनेपछि फागुन 1 गते जनयुद्ध दिवस होइन, नागरिक बचाउ अभियान दिवस मनाउनुपर्छ त्यसो भए।
नागरिक बचाउ अभियान दिवस मनाउनुपर्छ। त्यसले गर्दाखेरि म प्रचण्डलाई र सम्पूर्ण राप्रपाका नेताहरूलाई पनि, राष्ट्रप्रेमी नेताहरूलाई, म राजावादी भन्दिनँ, राष्ट्रप्रेमी नेताहरू जस्तो कमल थापा दाई, केशरबहादुर विष्ट, हाम्रो राजेन्द्र लिङ्गदेन दाई होइन, प्रचण्ड भयो, सीके राउतदेखि लिएर होइन, प्रभु शाहदेखि लिएर उपेन्द्र यादवदेखि लिएर म त ठाकुरदेखि लिएर सबैजनालाई आउँ।
सबैलाई एक ठाउँमा आउनुको लागि तपाईँ आह्वान गर्नुहुन्छ नयाँ पुराना सबैलाई।
अहिले देशलाई तपाईँ हाम्रो खाँचो छ, बिगार्नुभयो तपाईँहरूले, बनाउन निस्केको म छु, सुधार्न निस्केको म छु, मलाई साथ दिनुहोस् भन्दै बिदा लिन चाहन्छु।
होइन होइन नै, संसदमा यति बेला प्रचण्ड र केपी ओलीको हेर्नुहोस् वाकयुद्ध चलिरहेको छ। अस्तिको संसदको सम्बोधन सुन्नुभयो, प्रचण्डले भन्न केही बाँकी राखेनन्।
सुने
त्योभन्दा अघिल्लो 18 गतेको संसदको बैठकमा प्रधानमन्त्री केपी ओलीले प्रचण्डलाई भन्न केही बाँकी राख्नु भएन। यो दुईजना बिचको वाकयुद्ध के को सङ्केत हो यो भन्नुहोस् त?
होइन, यो त सिद्धिने हो। अब उपाय छैन, यता पनि बन्द भइसक्यो, उता पनि बन्द भइसक्यो, कता जाने यिनीहरू भनेको? आफू जन्मेको ठाउँ जान सक्दैनन्, कहाँ जाने भनेको? ल एकछिनलाई म सपोजको लागि अहिलेका प्रधानमन्त्रीलाई होइन झापा आउनु आएर जानु भन्नु त 5 किलोमिटर परबाट चाहिँ नि स्कटिङ गरेर जनता बिना जानु पर्यो, जनतासँग भेट गर्न सक्दैनन्।
हजुर, त्यो देखिसक्यो, जनता चिडिएका छन्, जनता रिसाएका छन् जनता, होइन?
अब के छ त? हो होइन, मैले भने त कम्बोडियामा लाने पैसा, मङ्गोलियामा लाने पैसा, केनियामा, साउथ अफ्रिकामा सुन खानीमा लगानी गर्ने पैसाले नि यो गरिब सर्वहारा वर्गको सहकारी र लघुवित्तको ऋण तिर्दिएको भए के बिग्रिन्थ्यो? मेरो त भनाइ त्यो हो नि। अनि नै जनताले माया गर्थे।
तपाईँले यो बुलन्द आवाज उठाउँदै आउनु भएको छ, यसकै परिणाम तपाईँ हिरासत पनि बस्नु पर्यो पटक पटक, होइन?
बसे।
मुद्दा झेलिराख्नु भएको छ अहिले पनि। 2 दिन अगाडि मात्रै प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभयो, जनयुद्ध दिवस के को जनयुद्ध दिवस? मान्छे मार्न सुरु गरेको दिन पनि जनयुद्ध दिवस हुन्छ? मान्छे मारेको दिन भनेर उहाँले भन्नुभयो, प्रतिक्रिया जनाउनु भयो। हेर्नुहोस् है।
त्यो दुइटै कुरालाई त अर्थ राखेर फागुन 1 गते जनयुद्ध दिवस, 28 सालमा मान्छे काटेको त्यो दिवस छ नि, त्यसलाई पनि झापाबाट अन्त्य गर्नलाई दुइटै दिवसलाई
दुवै दिवस खारेज गर्ने र नयाँ दिवसको सुरुवात गर्नलाई तपाईँले
खारेज गर्नको लागि दमकबाट सुरु भएको हो त। त्यही भएर त म सिके राउतदेखि सबैलाई आह्वान गर्छु, आउनुहोस्, यो स्टेज तपाईँहरूलाई
सबैलाई मैले केपी ओली र प्रचण्डको किन प्रसङ्ग कोट्याएँ भने स्वार्थ मिल्यो भने ती दुवैजना जो अहिले वाकपटुता हेर्नुहोस् है, वाक युद्ध गरिरहेका छन्, एकअर्काको भण्डाफोर गरिरहेका छन्, उनीहरू एकै ठाउँमा मिल्न गला मिलाउन तयार।
स्वागत गर्न तयार छ।
स्वार्थ बाजियो भने आरोप प्रत्यारोप गर्न जनताको माझमा नाङ्गिन तयार।
होइन होइन,
किन यस्तो हुन्छन् हाम्रा नेताहरू?
यिनीहरू त कट्टु हातमा बोकेर कुदेका छन् अहिले, त्यति बुझ्नु न।
जनताको नजरमा त नाङ्गै छन् नेताहरू, हेर्नुहोस् है।
कट्टु हातमा बोकेर कुदेका छन् यिनीहरू, सबैजना हातमा कट्टु बोकेर कुदेका छन्।
तपाईँको पनि त्यो पालो आउने हो कि फेरि आउँदैन?
मेरो आउँदैन, म यस्तो कामै गर्दिनँ, यस्तो कर्मै गर्दिनँ।
त्यस्तो अवस्था भोग्नु पर्दैन होइन तपाईँले?
म दुर्गा माताको भक्त हुँ, मलाई यस्तो चाहिँदैन।
जनताले हामीलाई बोल्न दे सरकार भनेर आवाज उठाइराखेका छन्। सरकारले बोल्न दिनेवाला छैन, विधेयक ल्याइसक्यो, व्हिप जारी गरेका छ, अनिवार्य रूपमा पास गर्नुपर्छ भनेर।
बाले होइन, यो त यस्तो त त्यो उपेन्द्र यादवले गर्दैनन्, त्यो यो कुरामा क्लियर हुनु, गर्दैन गर्दैन
उपेन्द्र यादवले समर्थन गर्दैनन्, तर उपेन्द्र यादवलाई त सत्ता स्वार्थको लोभी मान्छे,
होइन। स्वास्थ्य सर अब पनि आएर उपेन्द्र यादव सुध्रेनन् भने नि कहिले पनि सुध्रिँदैन, राजनीतिक सकिन्छ होइन।
राजनीति सकिन्छ?
मैले बुझेको कुरो यो विधेयक पास हुँदैन, उपेन्द्र यादवले गर्दैनन्, यिनीहरूको पुग्दैन, प्रचण्डले त गर्ने कुरै भएन। मैले भने नि यिनीहरूको हालत छ अहिले, त्यसले गर्दाखेरि केपी ओलीले थपक्कसितले चाहिँ राजीनामा गरेर अन्तरिम सरकारको घोषणा गरेर राजालाई चाहिँ राज संस्थामा ल्याएर अनि चुनावमा जाउँ न, चुनावमा जाउँ न, त्यसै हिसाब किताब ती भइहाल्छ नि होइन, ती भइहाल्छ नि।
त्यसपछि थाहा हुन्छ, हिसाब किताब त्यही हुन्छ होइन?
जाउँ न, जनमत सङ्ग्रहमा जाउँ न, राजासहितको हिन्दू अधिराज्य भनेर जाउँ न। ल एकातिर तिमीहरू सबै दल बस्छ, एकातिर दुर्गा प्रसाई बस्छ राजालाई लिएर, राजा र हिन्दू अधिराज्य लिएर
10-20वटा दल भर्सेस दुर्गा प्रसाई एक्लै सिङ्गल सिङ्गल चुनावमा जान तयार तपाईँ राजाको एजेन्डा लिएर जाने राजनीतिक?
ए एक्लै जान तयार छु। राजा होइन, मेरो एजेन्डा भनेको नागरिकहरूको एजेन्डा हो। राजा सहित हिन्दू अधिराज्य, राजा त चाहिँदो रहेछ नि त देश जोगाउनलाई। थाहा पायो होला नि नेपाली नागरिकले, अहिले आँखा खुले त नेपाली नागरिकको खुले नि। देशमा गार्जेन नहुँदा के हुँदो रहेछ भन्ने कुरो कमसेकम बोल्थ्यो नि, ए भनेर भन्ने मान्छे खोइ आज खोइ ओए भन्ने मान्छे